प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 29 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय शम्भो, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। म काठमाडौँबाट। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको आजको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले राशिफल श्रवण गर्नु अघि पञ्चाङ्ग श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ अनि आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले हजुरहरूले पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा पनि जानकारी राखिएका कारणले गर्दा श्रवण गर्न नभुल्नुहोला। राम्रो लागे च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल चैत 29 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 अप्रेल 11 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा चतुर्दशी, आज मध्यरात्रिपछि भोलि बिहानको 3:02 सम्म, त्यसपछि पूर्णिमा। नक्षत्र उत्तर फाल्गुनी आज दिवा 3:22 सम्म, त्यसपछि हस्ता। योगमा ध्रुव आज रात्रिको 8 बजेसम्म, त्यसपछि व्याघात। करणमा गर दिवा 2:12 सम्म, त्यसपछि बणिज। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46, सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 3:02 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:31 देखि दिवा 12:06 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:16 देखि बेलुकाको 4:51 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चलाभ अमृत बेला बिहानको 5:46 देखि बिहानको 10:31 सम्म शुभ बेला दिवा 12:06 देखि अपराह्नको 1:41 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा, कुम्भ राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि सातौँ भावमा, मीन राशिमा राहु सूर्य बुध, चन्द्रमादेखि नवम भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा, कर्कट राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज प्रशासनिक क्षेत्रका कुनै पनि कर्मचारीले लाभ प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अलि बढी ज्यादा हजुरहरूले चासो दिनु अझ राम्रो हुनेछ। आज यात्राबाट विशेष लाभ हुन सक्ने खालको संकेत हजुरहरूका लागि रहेको हो। हजुरहरूले आफू कतै यात्राका क्रममा अगाडि बढ्दै गर्दा विभिन्न नौला चिज वस्तुहरू प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। शत्रु र रोगबाट छुटकारा हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप हजुरहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हुन त आज तर्क र बहसमा पकड भएको समय हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। मान सम्मान आदिमा हजुरहरूले वृद्धि प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले आज धेरै व्यक्तिहरूसँग घुलमिल गर्न सक्ने खालको समय पनि रहेको हो। हुन त आज तपाईहरूले पहिलेदेखि काममा विघ्न बाधा आइरहेको थियो भने विघ्न बाधालाई हटाउन सक्नुहुनेछ भने व्यावसायिक काममा राम्रो हुनेछ। व्यापार तथा उद्योगतर्फ फाइदा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। अधिकार प्राप्तिका लागि अलि बढी सङ्घर्ष गर्नु पर्ला, तर पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धीले प्रयास गरे अनुरूप सफलता प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको हो। गृहिणी वर्गका लागि राम्रो समय रहेको छ। हजुरहरूले सामान्यतया मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आतुर चाहिँ बन्नु हुँदैन। भन्नुको मतलब हतार हतारमा काम गर्छु, हतार हतारमा लाभ लिइहाल्छु भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु हुँदैन। बरु ढिलै होस्, म सिस्टममा अघि बढ्छु र लाभ लिन्छु भन्ने हिसाबले हजुरहरू अघि बढ्नुभयो भनेदेखि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। हजुरहरूले नियम र अनुशासनको भने पालन गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूको क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि मेहनती हुनुहुन्छ, काम गरिराख्नु भएको छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिन्छ। मामा वा मावली पक्षबाट हजुरहरूलाई सर सहयोग प्राप्त हुन सक्ने संकेत देखिन्छ भने आज मन परेका मान्छेसँग बसेर भलाकुसारी गर्न सक्नुहुन्छ। आफूले पहिलेदेखि जानेका चिनेका व्यक्तिहरूसँग घुलमिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले परिवारका सदस्य आदिको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले प्रवास क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। कृषि, पशु व्यवसाय आदिका क्षेत्रमा खट्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि राम्रो समय हो। हुन त हजुरहरू अलि बढी ज्यादा सक्रिय रहनु पर्ला। खेल क्षेत्रमा हजुरहरूको रुचि रहन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। राजनीतिक सामाजिक क्षेत्र राम्रो छ भने विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल प्राप्त हुन सक्ने खालको समय हो। गृहिणी वर्गलाई पनि राम्रो समय हो। तपाईहरूले हलुका सेतो रङको प्रयोग गरे अझ राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, वृष राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। हजुरहरूले मन शान्त बनाएर काममा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूलाई कसैले घृणा गरिरहेका छन् भने उनीहरूलाई सौम्य भावले तपाईहरूले हेर्न सक्नुहुन्छ। तपाईहरूले सत विचार राखेर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले बाणीमा पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। गृहस्थीहरूका लागि सन्तति पक्षबाट केही खुसीका खबरहरू प्राप्त हुन सक्ने, अथवा सन्तति पक्षबाट हजुरहरूलाई राम्रो हुन सक्छ। शुभ समाचारहरू हजुरहरूले सुन्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। कृषिमा कामको चाप बढ्न सक्छ भन्ने संकेत हो भने पशु चौपाया धोपाया आदिका क्षेत्रबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले काम गर्दै जाँदा लापरवाही चाहिँ गर्नु हुँदैन। आफू जति सचेत र तपाईहरू चाहिँ सतर्क रहनुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। तपाईहरू जति पनि आफूले अध्ययनमा तत्पर रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा मेहनती बन्नै पर्छ र बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रायशः सबैले सेवामूलक काममा ध्यान दिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। सेवामूलक काममा सक्रिय भइरहँदा हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ। हजुरहरूलाई पनि राम्रो हुन सक्छ। अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउन सक्छ। पोलदेखि रोकिएका अथवा नबनेका कुनै पनि काममा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्छ अथवा ती कामहरूमा खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। उद्योग र व्यापारमा विशेष तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूसँग केही कुरा अरूले सिक्न सक्छन्, अरूले जान्न सक्छन् र जान्ने प्रयास पनि गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय हो। आकस्मिक भौतिक सम्पत्ति अथवा कुनै पनि साधन प्राप्तिको समय हो अथवा हजुरहरूमा यस्तो प्रकारको सोच विचार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। बौद्धिक कार्यमा हजुरहरू सहभागी बन्नुपर्छ। गतिलो प्रस्तुति हजुरहरूले कुनै पनि क्षेत्रमा पस्कन सक्ने खालको समय हो र केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले दिमाग लगाएर काममा अगाडि बढ्नुहोला। नकारात्मक सोच आज पटक्कै आउन दिनु हुँदैन। तपाईहरूले घर परिवारमा सबैलाई समेटेर सम्झाउन बुझाउन सक्नुहुन्छ। तपाईहरूमा यो क्षमताको वृद्धि हुन सक्नेछ। तपाईहरूले सन्तानका कुनै पनि समस्यालाई अभिभावक वर्गले हल गर्न सक्ने र उनीहरूको शिक्षाका लागि तपाईहरूले जोड दिन सक्ने समय हो। शेयर बजार र सट्टापट्टा आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। जस्तै तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन र स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा केही सामान्य असर समस्याहरू भइरहेको छ भने यसमा सुधारको संकेत चाहिँ देखिएको छ। हजुरहरू जति पनि कृषि पशुपालनको क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, राम्रो समय हो भने विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल भएको दिन हो। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। नोकरी क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भने बन्द व्यापार आदिका क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। हल्का निलो रङको प्रयोग गरे राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सामान्य मनमा लागेका कुराहरू कसै सामुन्नेमा राख्दाखेरि पनि तपाईहरूलाई अलिक गलत दृष्टिले अरूले हेर्न सक्छन्। तपाईहरूले फ्र्याङ्क हिसाबले बोलिदिनुहुन्छ, आफूले पाप नराखिकन कुनै पनि कुराहरू भनिदिनुहुन्छ भने पनि अरूले चाहिँ तपाईहरूप्रति केही खोट देख्न सक्छन् कि भन्ने खालको संकेत हो। अरूको फाइदाका लागि आफूले खट्नुपर्ने, आफू उपयोगी बन्नुपर्ने यस्तो प्रकारको समय हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आज निकै मेहनत गरेर अघि बढ्नुहोला। तपाईहरूमा घरिघरि अल्छीपनामा वृद्धि हुन सक्नेछ। वैदेशिक प्रयोजनको काममा तपाईहरू सक्रिय रहन सक्ने समय हो। तपाईहरू युवा युवती वर्ग हुनुहुन्छ भनेदेखि केही गर्नुपर्दछ भन्ने जोस र जाँगर जतिखेरै आजको दिनमा नआउन सक्ने खालको समय हो। तपाईहरूले जति गरे पनि यस्तै हो भने जस्तो अनुभव गर्न सक्ने खालको समय हो। तर आफूले बचेर अघि बढ्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। व्यक्तिगत उन्नति प्रगतिका लागि हजुरहरू सचेत र सतर्क बनेर अगाडि बढ्नु राम्रो हुनेछ। आत्मबल दह्रो बनाएर काममा सक्रिय रहनुपर्नेछ। सोचेको काममा हजुरहरूले पूर्ण विजय प्राप्त गर्न नसके तापनि तपाईहरूले पूर्ण हार नै खानुपर्ने अथवा विभिन्न चाहिँ समस्या प्रतिस्पर्धाको ठाउँमा आउने नै खालको चाहिँ होइन। तर हजुरहरू व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ चाहिँ केही समस्या आउँछ। विगतमा दिएको वचन पुरा गर्न निकै हम्मे हम्मे पर्न सक्ने खालको समय रहेको छ। कुनै पनि महत्वाकांक्षी योजना कार्यान्वयन गर्नु पूर्व तपाईहरूले निकै होस पुर्याउनुहोला। गोपनीय बाटोमा हिँड्नु हजुरहरूका लागि राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्यतया लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। आमाको माध्यमबाट तपाईहरूले काम बनाउन सक्ने खालको सङ्केत देखिन्छ। मातृपक्षबाट लाभ लिन सक्नुहुन्छ। टाढिएका साथीभाइ इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरूबाट कोही टाढिएका व्यक्तिहरूमा केही समस्या आयो भने तपाईहरूले सहयोग गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले घर परिवारका सदस्यहरूसँगै बसेर आज केही भलाकुसारी गर्नुपर्छ कि भन्ने खालको सङ्केत हो। आफूले नजानेका कुरामा फ्याट्ट अगाडि बढ्नु राम्रो हुँदैन। अरूले आफूलाई केही सहयोग गर्दैछन् भने पनि तपाईहरूले अलि होस नै पुर्याउनुपर्छ। तपाईहरूबाट फाइदा चाहिँ दोस्रो व्यक्तिले लिन सक्नेछन्। तपाईहरू घर जग्गा अथवा सवारी साधन प्राप्तिका लागि अलि मेहनती बन्दै हुनुहुन्छ भने ठिकठिकैको समय हो भनेर भन्न चाहिँ मिल्छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुहोला। तपाईहरूले जस्तै कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले राजनीति क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्ने खालको सङ्केत पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि सामान्य ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तर आज चोटपटकदेखि लिएर हरेक कुरामा सचेत रहनुपर्छ। प्रेमी प्रेमिकाले पनि आज निकै बानीमा कन्ट्रोल गर्ने, रिस रागमा कन्ट्रोल गर्ने यो काम गर्नुहोला। विद्यार्थी वर्गका लागि आज मध्यम भाग्यबल भएको समय भन्न मिल्छ। तपाईहरूले बडो अध्ययनमा जोड दिनुपर्नेछ भने नोकरी क्षेत्रमा पनि कतै आरोप प्रत्यारोपबाट बस्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले अरूको हक हितको संरक्षणका लागि खट्तिनुपर्ने, डट्तिनुपर्ने यस्तो प्रकारको समय रहेको हो। विभिन्न अवसरहरू पनि हजुरहरूलाई प्राप्त हुन सक्छ। पारिवारिक विभिन्न समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले सोचेकै काम धन्दा आदिमा अलि बढी ज्यादा मेहनत गरेर अघि बढ्नुहोला अनि राम्रो हुनेछ। केही समय तपाईहरूले पर्खनुपर्ने अवस्था पनि आउन सक्नेछ। दाजुभाइ र बन्धुबान्धव आदिका काममा हजुरहरूले अलि बढी ज्यादा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले कोही व्यक्तिबाट सहयोग लिन अथवा दिन चाहँदै हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरूका लागि होइन। आफूले प्राप्त गरेको धनको सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुनेछ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कमाएको धन सञ्चित गर्न सक्ने खालको समय हजुरहरूका लागि रहन चाहिँ रहेको हो। तर आज तपाईहरूले खानपानमा अलि सुधार गर्नुपर्छ। पारमार्थिक काममा लगानी गर्ने विचार तपाईहरूमा आउन सक्नेछ। पुराना समस्यालाई निराकरण गर्दै नयाँ नयाँ काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत हो। घरायसी र दाम्पत्य सम्बन्धलाई अनुकूल तपाईहरूले बनाउन सक्नुहुनेछ। तपाईहरू दम्पति बीचमा रमाउन सक्ने समय पनि हो। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहन सक्ने खालको संकेत देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला र मुनाफा पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा केही चुनौतीहरू देखिए तापनि चुनौतीलाई चिर्दै अघि बढ्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। इष्ट मित्र, नाता गोता, सहयोगी आदिका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। पराक्रम भावमा बलियो चन्द्रमा रहने भएका कारणले गर्दा आत्मबल र हिम्मतमा पनि वृद्धि हुन सक्नेछ। आज तपाईहरूले विभिन्न अवसरहरू पनि प्राप्त गर्न सक्ने खालको संकेत चाहिँ देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा व्यवसायमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। जस्तै बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा पहिलेदेखि सक्रिय रहिरहनु भएको थियो भने आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। अविश्वास तपाईहरूमा प्रेमी प्रेमिकाका बीचमा पूर्ण बढ्ने खालको समय होइन कि तपाईहरूमा अविश्वास बढिरहेको थियो भने अब विश्वासको वातावरण बन्न सक्छ कि भन्ने यस्तो प्रकारको समय हो। आज दाजुभाइ, इष्टमित्र आदिको सल्लाह र सुझावलाई पालन गर्दै हजुरहरू आफ्ना काम कार्य आदिमा सक्रिय रहनु राम्रो हुनेछ। आज सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले थालेका काममा लाभ लिन सक्नुहुन्छ, काममा जग बसाउन सक्नुहुन्छ भन्ने समय पनि हो भने निलो रङको प्रयोग गर्दा विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। जति पनि प्रेमी प्रेमिकाका बीचमा समस्या पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। आफूले अध्ययनमा विशेष जोड दिनु शुभ हुनेछ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिरहेको अवस्था छ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले साथीभाइका बीचमा सुमधुर सम्बन्ध कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। परिश्रमको बलमा प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। विशेष प्रतिस्पर्धाको दौड धुपमा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। भौतिक साधन हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले प्राप्त गरेको धन आफूले प्राप्त गरेका कुनै पनि चिजवस्तु आदिको सही सुरक्षा गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। दिगो फाइदा हुने कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनु विशेष हजुरहरूलाई फाइदा हुनु हो। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। लामो समयदेखि नबनेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। पहिलेदेखि हाँके ताकेका काम धन्दा आदिमा केही समस्या परिरहेको थियो भनेदेखि हजुरहरूले आत्तिन चाहिँ हुँदैन। आफू जति समझदार बन्नुहुन्छ त्यति नै राम्रो हुनेछ। हजुरहरूले समाजमा स्थापित बन्न सक्ने समय हो भने सामाजिक काममा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। स्वादिष्ट भोजन ग्रहण गर्ने समय हजुरहरूका लागि रहन्छ। उत्तम खानपानले हजुरहरूलाई सही एनर्जी पनि दिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। पारिवारिक माहौलमा जमघट भएर तपाईहरुले नयाँ साथीहरू बनाउन सक्ने खालको सम्भावना बोकेको दिन हो। तपाईहरुले आफन्त इष्टमित्र आदिसँग चाहिँ घुलमिल हुन सक्नेदेखि लिएर तपाईहरु सबैसँग एकजुट भएर अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। हजुरहरूले बुद्धिमत्तापूर्वक कुनै पनि काममा सक्रिय रहनुहुन्छ भनेदेखि राम्रो हुन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। परिस्थितिलाई बुझेर काममा अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरू जति पनि कृषि अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। वैदेशिक प्रभाव हजुरहरूमा बढ्न सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बुद्धिमत्तापूर्वक कुनै पनि काममा खट्ने प्रयास गर्नुहोला। आफूले चाहिँ छिटो छिटो तरिकाले चाहिँ छोटो हिसाबले लाभ लिन्छु भन्ने यस्तो प्रकारको सोच राख्नुभन्दा पनि दिगो हिसाबले लामो समयसम्म लाभ लिन्छु भन्ने भाव तपाईहरुले राख्नुपर्ने हुन्छ। आजभन्दा व्यापारमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहनेछ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बढी ज्यादा आफ्नो कार्यक्षेत्रमा चासो दिन सक्ने समय हो। के अल्छीपनामा वृद्धि भइरहेको थियो, विभिन्न समस्या थियो भने समस्याको समाधानका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत हो। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। गृहिणी वर्गका लागि राम्रो समय रहन्छ। राजनीति क्षेत्र, सामाजिक क्षेत्रमा तपाईहरुको वर्चस्व स्थापना हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुका लागि उत्तम भाग्यबल रहनेछ। हलुका घिउ कलरको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गीत सङ्गीत आदिका क्षेत्रमा रुचि राख्ने महानुभावहरूलाई आनन्द हुन सक्छ भन्ने खालको समय रहेको छ। पारिवारिक भेटघाटको समय हजुरहरूका लागि रहेको हो। घर परिवार आफन्त आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। प्रतिष्ठित कामले आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले स्वादिष्ट भोजनको अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। राम रमाइलोमा हजुरहरू सहभागी बन्न सक्ने समय हो। राम रमाइलोमा जमघट हजुरहरूको हुन सक्छ। आज विभिन्न अवसरहरू तपाईहरूको जुट्न सक्छ भन्ने खालको सम्भावना पनि रहेको छ। हौसला र हिम्मत अरूबाट तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि सरसामग्री आदिलाई सही सुरक्षित राख्नु राम्रो हुनेछ। हजुरहरूले अरूका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। उचित काममा सही तरिकाले अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा भोजन, उत्तम भोजन अथवा मिष्ठान्न कुनै पनि परिकारहरू प्राप्त हुन सक्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहन्छ भन्ने खालको समय हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुनेछ। थोर बहुत समयको महत्त्वलाई बुझ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। नतिजा पनि राम्रो प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि आफूले अलि बढी ज्यादा खट्ने प्रयास गर्नुहोला। कलात्मक अथवा सृजनात्मक कामबाट आत्मसन्तुष्टि हजुरहरूलाई प्राप्त हुन सक्छ। गीत, सङ्गीत अथवा चलचित्र आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। घर, परिवार, नाता गोता, आफन्त आदिबाट सपोर्ट नमिल्ने समय होइन। तपाईहरूले आज ठन्डा दिमागले सोचेर काममा अगाडि बढ्नुहोला। पार्टनरसिपबाट लाभ मिल्न सक्ने खालको समय आजको दिनमा चाहिँ देखिएको छ। अब बाद बाँकी तपाईहरूको चाहिँ कुण्डलीमा के कस्तो स्थिति छ भन्ने कुरामा भर पर्छ, नभए आजको दिन चाहिँ विशेष राम्रो हुन सक्नेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल भएको समय हो भनेदेखि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ। तपाईहरूको पनि राम्रो भाग्यमा वृद्धि हुन सक्ने समय हो भने तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू का लागि पनि उत्तम भाग्यबल रहनेछ भने बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई उत्तम भाग्यबल रहनेछ। हजुरहरूले आज नजानेका कुराहरू अरूबाट सिक्ने, बुझ्ने यो प्रयासमा लाग्नुहोला। राजनैतिक र सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गका लागि राम्रो समय रहन्छ। हजुरहरूले अलि बढी ज्यादा आफ्ना कार्यक्षेत्रमा चासो देखाउनुहोला। हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज जीवनसाथीसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्ने प्रयास गर्नुपर्छ। ससानो कुरामा चिडचिडेपनामा वृद्धि हुन सक्ने, ससानो कुरामा रिस रागमा वृद्धि हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। आफ्नैहरूले आफूलाई फसाउन पो सक्छन् कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। अब यसो भन्दै गर्दा नआत्तिने, आफूले गर्नुपर्ने काममा चाहिँ विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला। काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर ठग्ने व्यक्तिहरूबाट अलि बच्ने प्रयास गर्नुहोला। आज तपाईहरूले सजग र सतर्क जति रहनुहुन्छ त्यति नै राम्रो हुन सक्छ। आजको दिनमा लाभदायक कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पुराना कामबाट लाभ लिन सक्नुहुन्छ, तर नयाँ काम धन्दामा तपाईहरू सक्रिय रहनु त्यति राम्रो हुँदैन। भन्नुको मतलब नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन।
प्रलोभन देखाउनेहरूको पछि मात्र लाग्नु हजुरहरूका लागि त्यति राम्रो हुँदैन। आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु हजुरहरूका लागि राम्रो हुनेछ। बिग्रन लागेको कामबाट थोर बहुत हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ कि, नजिकैका व्यक्तिबाट धोका हुन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आजको दिनमा अरूलाई छिटो आफूतिर केन्द्रित गर्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। सामाजिक कामको दायित्व हजुरहरूमा बढ्ने, जस्तै अरूको कुनै पनि समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणीहरूका लागि विशेष लाभ प्राप्त गर्न सक्ने खालको समय पनि हो भने पारिवारिक भ्रमण पनि हुन सक्छ। अब लाभ प्राप्त चाहिँ कामबाट हुन्छ, तर तपाईहरूलाई अरूले चाहिँ टचर दिइरहन सक्छन्, यस्तो समय चाहिँ रहन्छ। फेरि तपाईहरूले आज कुनै पनि नयाँ ठाउँमा धेरै ठुलो लगानी गर्नु, नयाँ नयाँ व्यक्तिहरूसँग धेरै ठुल्ठुलो धन रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने यस्तो कुराबाट बस्नु नै राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष रूपमा जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ। जस्तै तपाईहरू नजिकै भएर जोसँग काम गर्दै हुनुहुन्थ्यो ती व्यक्तिहरू तपाईहरूप्रति अलिकति नकारात्मक बन्छन् कि भन्ने खालको संकेत देखिन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। यदि तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो, समस्या पर्ने थियो भने हजुरहरूलाई राम्रो हुन सक्छ, केही सुधारको संकेत तपाईहरूलाई रहन्छ। तपाईहरूले आज घरायसी कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दाखेरि पनि अलि घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने अवस्था चाहिँ आउन सक्छ। धार्मिक क्षेत्रमा यसो रुचि राख्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईँहरू पहिलेदेखि सक्रिय हुनुहुन्छ भनेदेखि राम्रो समय हो। तर धेरै ठुल्ठुला आशा लिएर सट्टेबाजी आदिमा मात्र रुपियाँ पैसा लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। तर आफूले गरेका दैनिक कामबाट भने लाभ प्राप्त हुनेछ, उत्तम भाग्यबल रहन्छ भने कृषि पशुपालनको क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत हो। आजको दिनमा आफूबाट टाढा रहेका आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गर्न सक्ने खालको समय पनि हो भने खेल क्षेत्रमा पनि रुचि बढ्नेछ भने आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिकाले चाहिँ अलि विशेष होस पुर्याउनुपर्छ है भन्ने खालको समय रहेको छ। विद्यार्थीवर्गका लागि न्यून भाग्यबल हो, धेरै मेहनत गर्दा थोरै लाभ मिल्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अनावश्यक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुभन्दा आवश्यक काम धन्दामा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। उपलब्धिमूलक कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। भाइ बन्धु आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ। योजनाबद्ध तरिकाले कुनै पनि काममा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। उत्साहवर्धक समय तपाईहरूका लागि रहन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा हुन त राजस्थानमा रहेको चन्द्रमा छ। शुभ फल प्राप्तिका लागि तपाईहरूले ज्यादा सङ्घर्ष गर्नुपर्नेछ। हजुरहरूमा एक प्रकारको आँट हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले कुनै पनि काम गर्दै जाँदा अनुभवी अथवा जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। आफ्ना लागि अरूले के कस्तो वचन बोल्दैछन्, के कुरा भनिदिँदैछन् भन्ने यस्ता कुराहरूमा विशेष ध्यान दिनु राम्रो हुनेछ। आज ठुला बडा आदिको सहयोगको खाँचो पनि हजुरहरूलाई पर्न सक्नेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। आजको दिनमा प्रशासनिक काममा केही विलम्ब भए तापनि अन्तिममा काम बन्छ। त्यसैले आफू धैर्यवान बन्नु, आफू सफल बन्नका लागि अलि तदरूप हुनु अनि राम्रो हुनेछ। भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आर्थिक पक्षलाई तपाईहरूले पूर्ण बाधा भएको महसुस गर्नुहुन्न। भन्नुको मतलब आर्थिक लाभका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्दा राम्रो हुन्छ भन्ने खालको समय हो। आम्दानीका नयाँ स्रोत फेला पार्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। ऋण साबटी लिँदा दिँदा केही झमेलामा फस्न सक्ने समय त हो, तर पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूप्रति नकारात्मक चिताउने व्यक्तिहरूलाई नै नकारात्मक हुन्छ, त्यसैले हजुरहरू आफू सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा तपाईहरूले पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका त्यस्ता कामधन्दा आदिमा सक्रिय रहँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। आज अनावश्यक कुनै पनि विवादमा फस्नु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा हजुरहरूले अलि ध्यान दिनु राम्रो हुनेछ। आज अरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको सङ्केत पनि देखिएको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा जति जति हजुरहरू सक्रिय रहनुहुन्छ त्यति त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा गृहिणी वर्गका लागि राम्रो समय हो। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ भने तपाईहरूले बोलेका कुराहरू अरूले आजको दिनमा चाहिँ केही हदसम्म अन्य दिनभन्दा मान्न सक्छन् कि भन्ने खालको सङ्केत पनि देखिएको छ। पहेँलो रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरू जति पनि पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढ्ने हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ भने छात्र छात्राका लागि उत्तम भाग्यबल हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। हजुरहरूमा भइरहेका विविध समस्याहरू हल हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले खेल क्षेत्रमा अलि रुचि बढाउन सक्नुहुन्छ। तपाईहरूका लागि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि रोजगारी आदिका क्षेत्रमा विशेष सक्रिय रहँदै हुनुहुन्छ अथवा सरुवा बढुवाका लागि केही योजनाहरू बनाउनु भएको थियो र आज त्यस्ता कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि तपाईहरूलाई खुसी मिल्न सक्छ र आफूले चालेका कदममा केही हदसम्म राम्रो हुन सक्ने शुभ सङ्केत बोकेको दिन चाहिँ रहेको हो। अब हुन त तपाईहरूको चाहिँ कुण्डलीमा ग्रहहरू खराब नै छ भने त राम्रो दिनमा पनि अलिकति अप्ठ्यारै होला, तर पनि त्यहाँ राम्रो समय चलिरहेको छ भने हजुरहरूलाई केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहन्छ, रोकिएको काम बन्न सक्ने सम्भावना रहन्छ भने रोजगारीका लागि आफूले केही प्रयास गर्दा सफल बन्न सक्ने केही अधिक सम्भावना पनि तपाईहरूका लागि रहन्छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हजुरहरूले लाभ गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण वस्तु प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। कर्मको प्रतिफल प्राप्त हुनाले मन पनि हजुरहरूको प्रसन्न रहन सक्छ। आफू परिश्रमी बन्नुपर्छ, मेहनती बन्नुपर्छ, मेहनतका बलमा प्रशस्त लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले आफूले भूमि, वाहन र पैतृक सम्पत्ति जस्तै पहिलेदेखि फँसेका, डुबेका धन आदि उकास्नका लागि सक्रिय रहँदै हुनुहुन्छ भने नराम्रो समय होइन। व्यापारी वर्गका लागि समय ठिकै छ, राम्रै छ, त्यसैले आफूले गर्ने मेहनत गर्नुहोला।
तर नयाँ ठाउँमा लगानी गर्नु, नयाँ नयाँ कुनै पनि काममा कहिले पनि अगाडि नबढेका काममा अगाडि बढ्नु, त्यसबाट चाहिँ तपाईहरुलाई राम्रो हुँदैन। कीर्तिमानी काम गर्ने समय हो, तर पुराना क्षेत्रबाट विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले मित्रवत व्यवहार गर्न सक्ने खालको समय पनि रहेको छ। अरूलाई बोलेर अथवा व्यवहारले मखै बनाउन सक्ने खालको संकेत पनि देखिएको छ। लामो समयदेखि प्रतीक्षा गरिएको कुनै पनि काम तपाईहरुको बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरुले जमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक दायित्व हजुरहरूमा बढ्न सक्छ। समाजको हितमा, अरूको हितमा तपाईहरुले काम गर्न सक्नुहुनेछ। कर्मको प्रतिफल राम्रो प्राप्त हुनाले हजुरहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले विचारको बलमा अरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले माया प्रेमको गाँठो कसिलो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत प्रेमी प्रेमिकाका लागि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक काम गर्ने केही अवसर हजुरहरूलाई जोड्न सक्ने खालको संकेत हो। मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले आज ध्वासे रङको प्रयोग गर्नु राम्रो हुन्छ। यदि ध्वासे रङको प्रयोग गर्दाखेरि तपाईहरुलाई बाधा अप्ठ्यारो नै परिहाल्ने खालको समय चाहिँ होइन। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ, विशेष रूपमा खुसी रहन सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई पनि नराम्रो समय छैन। राजनीतिक सामाजिक क्षेत्रमा त झन् तपाईहरुले वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि रहेको छ। आज अरूलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने समय रहन्छ भने गृहिणी वर्गका लागि आजको समय उत्तम हो। घरिघरि बेलुकातिर सोचाइ ज्यादा आउन सक्नेछ। आज ध्वासे रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल देखिन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो भाग्यबल रहेको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि। इष्टदेवी महालक्ष्मी। कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज धर्म, संस्कृति, रीतिरिवाज आदिको पालन गर्दै समाजमा तपाईहरू स्थापित बन्न सक्ने खालको समय रहेको हो अथवा धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत देखिन्छ। चिताएको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चिताएको काम सफल बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूले कतै लगानी गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। घरायसी सुखको अनुभूति हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुन सक्छ भने मनोरञ्जनात्मक काममा हजुरहरू संलग्न रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बन्द व्यापारबाट हजुरहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सुखद यात्राको सम्भावना हजुरहरूका लागि रहेको छ। कतै लामो समयदेखि नबनेका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिलाई हजुरहरूले सफल बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हजुरहरूका लागि रहन्छ। हजुरहरूमा केही नयाँ जिम्मेवारीहरू चाहिँ रहन सक्छ। नयाँ काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। विद्यार्थीहरूका लागि प्राज्ञिक र बौद्धिक क्षेत्रमा केही प्रगति हुन सक्ने खालको संकेत देखिन्छ भने व्यापारी वर्गले आर्थिक लाभ लिन सक्ने खालको समय हो। हुन त बन्द व्यापारमा समय र परिस्थिति पनि हेर्नुपर्ने हुन्छ, तर दिनले चाहिँ हजुरहरूलाई साथ दिएको हो भनेर भन्न मिल्छ। तपाईहरूले आफ्नो संस्कारको जगेर्ना गर्नका लागि अहम भूमिका चाहिँ तपाईहरूको महत्त्वपूर्ण रहने भएका कारणले गर्दा आफू खट्ने प्रयास गर्नुहोला। तपाईहरूले आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भइरहँदा हजुरहरूले आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ भने सामाजिक क्षेत्रमा हजुरहरूको वर्चस्व रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि एक प्रकारको एनर्जी आउन सक्छ, तपाईहरू काममा सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिन्छ। हजुरहरूले जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूले पनि एक अर्काका समस्यालाई बुझ्ने जान्ने यो प्रयासमा लाग्ने यस्ता व्यक्तिहरूलाई राम्रो हुन सक्छ। हजुरहरू विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो, त्यसैले आफूले अध्ययनमा जोड दिनुहोला। अलिकति शुभ समयमा आफूले पनि जोड दिइन्छ भनेदेखि आफूलाई राम्रो हुन्छ, अब होइन भनेदेखि फेरि अलि भन्न सकिएन। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ, अवसरले तपाईहरूलाई फाइदा दिन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू जति सक्रिय रहनुहुन्छ त्यति नै राम्रो हुन सक्छ, त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आज जस्तै घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। खासै आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। सङ्कट व्यवस्थापनका लागि केही कदमहरू तपाईहरूले चाल्नुपर्नेछ। आज निस्वार्थ भावले अरूको सेवा गर्नुपर्दछ, अरूलाई केही सहयोग गर्नुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। काममा केही चुनौतीहरू तपाईहरूमा देखा पर्न सक्छ। प्रयत्न गर्दा सकारात्मक संकेत तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले बाटो काट्दा अथवा हात हतियार आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफूले हात हतियार आदिको प्रयोग गर्दा निकै सावधानी अपनाउनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले समयको महत्त्वलाई बुझ्ने प्रयासमा लाग्नुपर्दछ। कुनै पनि सानातिना काममा अल्मलिएर समय खेर फाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज जति सचेत रहने प्रयास गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि आँटेका, हाँकेका, ताकेका कामधन्दामा हजुरहरू सफल बन्न सक्नुहुन्छ। विभिन्न बाधा व्यवधान तपाईहरूको चाहिँ कार्यक्षेत्रमा थियो भने त्यसलाई तपाईहरूले चाहिँ सफल बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। भन्नुको मतलब तपाईहरूमा केही बाधा व्यवधान थियो भने त्यसलाई फुकुवा गर्न सक्ने खालको समय त हो, किनभने तपाईहरूमा मेहनत गर्ने अलिकति केही न केही यो भाव रहन्छ। अब पोलदेखि सफलता प्राप्त गरिराख्नु भएको थियो भने चाहिँ आज एक्कासी फेरि के भयो भने जस्तो तपाईहरूका लागि फेरि यस्तो हुन सक्ने सम्भावना पहिलेदेखि सफल भइरहने महानुभावहरूमा चाहिँ रहनेछ। आजको दिनमा सहयोगी आदिले अप्ठ्यारा कुनै पनि अवस्थामा सहयोग गर्न सक्छन्, साथ दिन सक्छन्। चुनौतीहरूलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ।
गोप्य तरिकाले कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले सोच्दै नसोचेका कुनै पनि कार्यक्षेत्रमा आफूले काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ। झिना मसिना समस्या आदिले आफूलाई अप्ठ्यारो पार्न सक्छ। त्यसैले झिना मसिना समस्या आदिबाट तपाईहरू दूर रहने प्रयासमा लाग्नु पर्दछ। भन्नुको मतलब एउटै सासाना कुरालाई लिएर ज्यादा सोचिरहनु, ज्यादा तपाईहरूले दिमाग खेलाइरहनु त्यति राम्रो हुँदैन। सङ्कट व्यवस्थापनका लागि आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा जागरुक चाहिँ बन्नै पर्छ। फसाउन खोज्ने व्यक्तिहरू पनि एक्टिभ हुन सक्छन्, जस्तै तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूले राम्रो गर्दै गर्दाखेरि तपाईहरूलाई चाहिँ अप्ठ्यारोमा पार्न खोज्ने, त्यस्ता व्यक्तिहरूबाट अलिक बच्नुहोला। आजको दिनमा हतार हतार पनि गर्नु हुँदैन। हतार गरेर आफूले सोच्दै नसोची कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। नभए मानसिक तनाव तपाईहरूमा रहन सक्छ। यस्ता कुरामा तपाईहरूले विचार पुर्याउनुहोला। भौतिक सामग्री आदिको प्रयोग गर्दा, सवारी साधन आदि चलाउँदा तपाईहरूले विशेष ध्यान दिनै पर्छ भन्ने खालको समय आज विशेष हो। त्यसैले निलो रङको चाहिँ प्रयोग गर्नुहोला। तपाईहरूमा यस्तो भयो भने अथवा हरियो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरूमा अलिकति पोजिटिभ चाहिँ सोचहरू आउन सक्ने अनि तपाईहरूले चाहिँ सही सत्य कुराहरूलाई सोच्न सक्ने यस्तो अवस्था रहनेछ र तपाईहरूलाई केही सुधार पनि हुन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरू अथवा काम गर्दै हुनुहुन्छ भनेदेखि अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। तपाईहरूमा त्यहाँ काहीँ धेरै सोचाइहरू आउन सक्ने खालको समय प्रवास क्षेत्रमा रहनेलाई पनि हो। न्यून भाग्यबल तपाईहरूका लागि रहन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा चासो दिनुपर्दछ। त्यहाँ पनि तपाईहरूले भने जस्तो लाभ लिन गाह्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि चिडचिडेपनामा वृद्धि भएको महसुस गर्नुहुन्छ भने स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। विद्यार्थी वर्गले अध्ययनमा जतिसुकै जोड दिइरहँदाखेरि पनि काहीँ काहीँ कमी भए जस्तो हुन सक्छ। अब यसो भन्दै गर्दा फेरि अध्ययनमै अगाडि नबढ्ने चाहिँ होइन, अगाडि त बढ्नु होला, तर आफूले भने जस्तो चाहिँ अलि हुँदैन। न्यून भाग्यबल तपाईँहरूका लागि पनि रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा समयको महत्त्वलाई बुझ्ने प्रयास तपाईहरूले गर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरूले कुनै पनि समय खेर फाल्नुपर्छ भन्ने यो उद्देश्य राख्नुहुन्न। मन फुरुङ्ग पनि हुन सक्छ। काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। हाँके ताकेका काममा हजुरहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले किशोर किशोरीहरू कल्पना र भावनामा रुमल्लिन सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले एउटै कुरालाई ज्यादा सोचिरहनु राम्रो हुँदैन। आज तपाईहरूलाई अरूले प्रभावित बनाउन सक्छन्। आफूले काम कार्यमा विशेष ध्यान दिनुहोला। तपाईहरू पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूको मन कसैले पिरोल दिन सक्ने, बिथोल दिन सक्ने खालको सम्भावना त हो। भन्नुको मतलब तपाईहरूको सोचाइमा पनि चाहिँ यस्ता कुराहरू आउन सक्छ। आज तपाईहरूले पहिरनमा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको सङ्केत देखिएको हो। आज तपाईहरूको मन अरूतिर लोभिन सक्छ कि जस्तै काममा, आफ्नो काममा भन्दा पनि अरूको काममा पनि ज्यादा ध्यान केन्द्रित हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत हो। जब जब मन प्रसन्न बनाएर अघि बढ्न खोज्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूबाट कोही व्यक्तिहरू टाढिने प्रयास गर्न सक्ने खालको समय पनि दिन त राम्रो हो, तर आफूले राम्रो गर्दा गर्दै पनि कता कता केही केही कमी कमजोरीहरू रहन सक्छ। समयमा कामहरू सक्ने प्रयास तपाईहरूले गर्नुपर्नेछ। आज तपाईहरूले बन्द व्यापार आदिमा चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ। जस्तै पहिलेदेखि गरिराख्नु भएको छ भने अब नयाँ नयाँ हुनुहुन्छ भने आफूले सोचे जस्तो अलि नहोला, तर तपाईहरु अनुभवी हुनुहुन्छ, ठिक सही तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज अलि मुठी चाहिँ कस्नुपर्छ भन्ने खालको समय हो। तपाईहरुले राम्रो मूल्य पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत भएका कारणले गर्दा आज जस्तै नयाँ ठाउँमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन, फेरि यो कुरामा पनि ध्यान दिनुहोला। जस्तै तपाईहरु कुनै पनि एउटा काममा अगाडि बढ्दै हुनुहुन्थ्यो, अब म होइन यो काम छोडेर अर्को नयाँ काम थाल्छु भनेर चाहिँ आजको दिनमा नथाल्नु होला, बरु केही दिन केही समय पर्खिनु होला। एकैछिनको तपाईहरुको सोचले, एकैछिनको मजाले आफूले पछि पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आज तपाईहरु जस्तै सवारी साधन आदिको प्रयोग गर्ने महानुभावहरूले दिनको अन्त्य अन्त्यतिर निकै होस पुर्याउनुपर्छ है भन्ने समय पनि रहन्छ। हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्नुहोला। तपाईहरुलाई दिन त राम्रो हो, तर घरिघरि तपाईहरुमा चाहिँ सोचाइ खराब आउन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो। त्यसैले सिन्दुरे रङको प्रयोग गर्नुहोला। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा अलिकति सोच चाहिँ फरक आउन सक्छ आज, तर गरेको कामबाट चाहिँ लाभ नमिल्ने होइन, फेरि गरेको काममा चाहिँ राम्रो हुन्छ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, दम्पति हुनुहुन्छ, तपाईहरुलाई राम्रो हुन सक्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज उत्तम भाग्यबल हो, त्यसैले लाभ लिन सक्नुहुन्छ। अध्ययनको क्षेत्रमा विशेष अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि उत्तम भाग्यबल हो, आफूले गर्ने कर्ममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। तपाईहरू आज नआत्तिनुहोला। गृहिणी वर्गलाई पनि घरायसी कामबाट अथवा बाहिरी कामबाट पनि सामान्य लाभ मिल्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि केही हदसम्म राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सिन्दुरे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देव शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।